हामीले आइमाईको लाइट बालेर पनि हेर्छौँ होला। घरहरू यता र उता हल्लिरहेको थियो, त्यो के भन्छ रुखहरू, घाँसको बोटहरू यताउता होइन, त्योहरू चाहिँ एकदम मजाले हल्लिरहेको थियो। म कुदेर बाहिर निस्किँदाखेरि घरबाट अनि भूकम्प आयो या दुनियाँ मान्छेहरू कराउन थालिसक्यो नि त गाउँभरि होइन।
बाटो चाहिँ एकदम बब्बाल डेन्जर छ कि, देख्न सक्नुहुनेछ। यो बार लगाएको छैन भनेदेखि यहाँदेखि तल खस्यो भने चाहिँ यहीँदेखि हाम्रो गाउँको भान्जो चाहिँ लड्नु भएको, यहाँ ठ्याक्कै यहाँ भारी बोकेर भारी चाहिँ यहाँ थियो अरे, अनि यहाँदेखि लड्नु भएको ठ्याक्कै तल। हेलो फ्रेन्ड्स, म रमित फ्रम सङ्खुवासभाबाट। तपाईँहरू सन्चै हुनुहुन्छ होला। आज म न्यू डे न्यू भ्लग लिएर उपस्थित भएको छु। एकदम छोटो मिठो होइन, अन्तिमसम्म हेरेर साथ दिनुहुनेछ पक्कै पनि। अनि बिहान चाहिँ म र आमा घाँसमा गएको थियौँ। अनि त्यस पछाडि खानासाना खाइयो। अब त्यही हो होइन, अहिले चाहिँ खानासाना खाइसक्यो। अनि त्यस पछाडि अब चाहिँ म बाख्रा तलतिर पुर्याउने गर्छु। आमा चाहिँ सोतरो पतको लागि जानुभएको छ जङ्गलतिर, अनि म चाहिँ तलतिर बाख्रालाई पुर्याउँछु। अनि त्यस पछाडि घरको काम यताउता केही गरेर म चाहिँ आज ठुलो दिदीको घर जानुपर्ने छ तलवाले, अनि त्यसम्म जानेछु। अब चाहिँ म बाख्रालाई भ्यान्टन हानिहाल्नेछु तलतिर होइन, भ्याटभुट। अब अरूलाई फेरि घाँस हाल्नुपर्ने छ, कुनै चाहिँ तल पठाउनु पर्ने गाह्रो छ घरमा कसम। त्यही हो, यो चाहिँ हाम्रो बिहेको फोटो खाली, अनि म हिरो। तिमी त तल जानुपर्छ त चरण, होइन? हिँड, उठ उठ उठ, हिँड पर हिँड्न छिटो, हिँड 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 हिँड। तिनीहरू चाहिँ अब यिनीहरू चाहिँ यहीँ बाँधिन्छ। यो चाहिँ यो चाहिँ हाम्रो डनहरू हो। के गर्छ ए, यसले पनि खोल्नुपर्ने छ। यता पनि कुकुरहरू छ कि फेरि अल्छेहरू छ। यता चाहिँ माउहरू, अनि उता उता अरे कस्तो बोल्छु यार म। उतापट्टि चाहिँ हाम्रो के भन्छ माउहरू छ होइन। योहरू मुला उतापट्टिको चाहिँ जन्माउन आँटेकोहरू, यो मुला थोत्रे आइमाईहरू हो। यताको भर्खरको फतौरीहरू एकछिनै लाखे। ल अनि आज तल जाने हो। चरण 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 आज फुच्चेहरू मर्छ। हिँड हिँड हिँड, छिटो हिँड्न मुला मर्छ होला। अब चाहिँ मैले बाख्रालाई खोलेर घाँस हाल्नेछु। भोक लाग्यो, भोक लाग्यो, भोक लाग्यो। ए यहाँ नमस्कार गर। सेल्फी हानौला तिमी र म।
Every day and I'm impatient, hoping one day I blow up from the basement. Statement, the top is so vacant. I don't hear shit that I think is amazing. Waiting for my day when I'm playing sold out shows for 1,000 faces. Hey, give me that crown. Get
थियो ठ्याक्कै अहिले 3 बज्यो। 3 बजे म ठ्याक्कै बाटो लागेको अब दिदीहरूको घर जानलाई। अनि मासतिर दिदीकोमा पनि निस्किनु छ, अर्को दिदीकोमा। अनि त्यस पछाडि म सिधै झरिहाल्छु वालेङ। कतिखेर पुग्छु होइन, हेरौँ यात्रा कस्तो हुन्छ, अन्तिमसम्म हेर्नु होला साथी हो। त्यही भन्न चाहन्छु। सङ्खुवासभाको बाटोघाटो यस्तो विकट दुनियाँ यस्तो छ भन्ने कुरो तपाईँहरूले थाहा पाइहाल्नुहुन्छ है।
कति दामी छ, आऊ कति दामी। बाछा हो कि बाछी हो यो? बाछा। त्यो दिदीहरूको जन्मियो भन्दै थियो, यो पो रहेछ। इही कति दामी हो। मम्मी दिदीहरूकोमा आएँ, यहाँ पोको लानुपर्ने हुन्छ ठुलो दिदीको होइन। बोकी बोकी ए म्याचिङ हान्छ त, कहाँ गएछ यो? कसको हल हौ? यस्तो रमाइलो ठाउँ छ कि, यस्तो रमाइलो ठाउँमा छ कि हाम्रो स्कुल। यो चाहिँ बबाल जग्गा छ होइन। यहाँबाट चाहिँ सबै स्कुलहरू थियो। म चाहिँ रनिङ हान्ने बेला भएपछि यस्तो यस्तो म्याच पनि हान्नुपर्छ कि, किनभने सुहाउँदैन भने फेरि केटीहरू पटिन्न नि त। सो त्यही भएर यसो ध्यान दिएर अब हिँड्नुपर्छ। यति भइसक्यो डोको बोकिरहेको छ भनेर देखिँदैन नि त।
I don't think so. No, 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 no. I don't think so. No, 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 no. It's never, ever, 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 ever gonna happen. I don't think so. No, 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 no.
त्यो डाँडामै पट्टिनु सक्दैन क्या।
I
म जाँदैछु फटाफट। हाम्रो घर चाहिँ यहाँ तल पर्छ साथी हो। एकदम बबाल देखिरहेको होला। अहिले चाहिँ ठ्याक्कै घाम पनि छ्याप्पै डुब्यो क्या। कत्रो ठुलो रुखको बोट प्लस यतापट्टि ठुलो भिर, कम्ती खतरा छैन यो भिर त। एक्लै हिँड्न नै अलिक डेन्जर भयो, डर लाग्दो पनि छ यो ठाउँ यस्तो देख्दाखेरि। यताबाट यता माथि यस्तो छ, क्लियर आउँछ कि आउँदैन होइन। मेन भिरहरू चाहिँ अबदेखि यहाँ माथितिर हो। भिरको बाटो एकदम सचेत भएर हिँड्नुपर्ने हुन्छ। बाटो चाहिँ एकदम बब्बाल डेन्जर छ कि, देख्न सक्नुहुनेछ। यो बार लगाएको छैन भनेदेखि यहाँदेखि तल खसियो भने चाहिँ खैरात छैन। यो चाहिँ अस्ति हामीले बारेको यस्तो बार लाएर मात्रै हो यो पनि, नभए यस्तो छ। यहाँबाट हेर्दाखेरि हेर्नै सकिन्न क्या, यस्तो डेन्जर छ। यहाँ मासतिर पनि यस्तो छ फेरि। यहीँदेखि हाम्रो गाउँको भान्जो चाहिँ लड्नु भएको, यहीँ ठ्याक्कै यहाँ भारी बोकेर, भारी चाहिँ यहाँ थियो अरे। अनि यहाँदेखि लड्नु भएको ठ्याक्कै तल्लो बाटोमा पुगेको थियो अरे। अनि ऊ चाहिँ मरिसक्यो मान्छे होइन। अनि मरिसकेको खै अब कति लाखौँ खर्च गरेर बाँच्नुभयो उहाँ चाहिँ। एकजना चाहिँ गाउँको पहिला नै बुढो बाजेहरू यो माथिदेखि खसेर चाहिँ उहाँ चाहिँ मरिहाल्नु भयो होइन। घटनाहरू धेरै घटिसकेको छ यहाँ। यस्तो ठाउँ छ यो, यस्तो अप्ठ्यारो छ नि यो बाटो। पहिला हामी त्यति हिँड्दैनौँ, हाम्रो पालामा हिँड्दैन थियौँ कि, किन भने तल्लो बाटो छ नि त। पहिला पहिला चाहिँ यहीँ हिँड्नुहुन्थ्यो अरे, अनि अहिले त तल्लो बाटो छ नि त, राम्रै छ। तर अहिले चाहिँ के भयो भने रोडले बाङबुङ भत्काइदियो है, त्यहाँ ढुङ्गा झार्ने यताउता त्यो भएर मात्रै हो यो बाटो चाहिँ बाध्यताले हिँड्नुपर्ने हुन्छ। हेर्नु होला कति डेन्जर छ तलतिर हेऱ्यो भने। Oh my God, यस्तोबाट खुस्कियो भने सकिँदैन। मलाई पनि डर लागिरहेछ। अब बिस्तारै जाँदैछु होइन। खुर्किलोहरू नि यति यति सानो के, यहाँ ठाउँै छैन। अनि बाल दामी तरिकाले हामीले बार लगाएको छौँ। यहीँबाट हो पहिला बाजे खसेर मर्नुभएको, बित्नुभएको भन्नुहुन्छ होइन, हामीलाई त्यति थाहा हुँदैन। यही हो। अनि यस्तो दह्रो हालेको छ यहाँदेखि। यो हेर्दा यस्तो झ्यासले गर्दाखेरि देखिँदैन, यहाँदेखि धेरै अग्लो धेरै तल पुगिन्छ। साथी म रोडमा निस्किसकेँ, बच्यो भनौँ न होइन, बचिसकेँ म। जस लड्नबाट चाहिँ जोगिएर म फर्केँ, आएँ भनौँ न। रोडमा आइसक्यो अहिले। यहाँबाट रोड चाहिँ कहाँ पुग्दैछ हाम्रो भन्दाखेरि अलि देखिन्न, धेरै तल जाँदैछ, पुरै देखिएन। म अब त हिरो भएर हिँडिदिने, अब रोडै रोड हुन्छ नि, लडिँदैन नि त अब त। यस्तो ठुलो छ रोड। अनि ठ्याक्कै देउराली आइपुग्न आँटेँ। यहाँबाट चाहिँ ओह्रालो झर्नुपर्छ दिदीको घर पुग्नलाई। देउराली पुगेँ म। मोबाइल छ यहाँ।
यहाँ रोड चाहिँ एकदम दामी फिलिङ हान्दैछ,
फिनिसिङ हान्दै ल्याउँदै हुनुहुन्छ। अनि पक्की भन्दा पनि एकदम ठुलो के, फराकिलो दामी छ के, पुरै हाइवे जति ठुलो रहेछ। फिनिसिङ हान्दै लानुभएको रहेछ पर। अहिले त खन्न छोड्नु भयो नि त, यहाँ गाडी आउन अलि सकेन अरे, पोहोरतिर खनेको अलि राम्रो भएन नि त। यसपालि चाहिँ दामी खन्दै फेरि फर्काउँदै हुनुहुन्छ तलसम्म। त्यहाँ सके पछाडि फर्काउँछन् होला। यहाँ चाहिँ कति दामी देखिन्छ यार, कस्तो सिधा बनाइदिएछ यार। म चाहिँ दिदीकोमा आइसकेर टिउ खाँदैछु चिसो। अलि राम्रो बाल है।
कुन चाहिँ मन पर्यो ल?
हो त्यस्तो चाहिँ हुन्छ हौ, त्यो प्लक प्लिक त अलि हुँदैन कि।
यो चाहिँ मन पर्यो। यो कति नम्बरको भन्दाखेरि यो 7 नम्बरको, 3 4 5 6 7 8। ल
ए टन्न हेर।
कुनको नै जानेको?
त्यो साधारण बिस्तार बिस्तार घुमेछ भमन तुमन दको नै कि दुमा बुल्फ्ने बेरे मुख लाङ रहेछ। ल आशिषको बत्ती उद्घाटन।
अनि अब चाहिँ मैले टक्क बिहे गर्ने भयो होइन।
घरमा बत्ती पनि बलिसक्यो, तर क्रिसमस सकिसक्यो।
टक्कै बिहे गर्ने
क्रिसमस चाहिँ सकिसक्यो।
टक्कै बिहे गर्ने मोबाइल दिने,
आम भिडियो दिएको यो
टक्कै पिक्कैमा ढोक्कै यो।
टक्कै बिहे गर्ने पिक्चरमा
त्यो बिहे गऱ्यो भने के
अनि
बेलुका दिने काम चाहिँ मामश्रीको
त्यही हो, बेहुली त बिहेमा आउन यसपालि म थत्रै मात्रै मिलाइदिन्छु।
सामेसम्म नै।
फाइनली गाईहरू थियो। फ्रेन्ड्स, हामी चाहिँ खानासाना खाइसकेर भान्जरामा चाहिँ यस आराम गरेका छौँ।
म चाहिँ हिरो।
हामीले आइमाईको लाइट बालेर पनि हेर्छौँ मलाई। आजको भिडियो लगभग अन्तिम हुनेछ। हामी खानासाना खाइसक्यौँ, साथीभाइहरू भेला हुँदैछ, त्यहाँ पार्टी चल्दैछ होइन। अनि त्यो हुँदाखेरि यता मेरो भान्जो ह्यान्डसम छ, कोही केटीहरू छ भने
सम्पर्क गर्नुहोला, मसँग जोडिन सक्नुहुनेछ।
किन फेसबुकमा है। तर
हामी सुते पछाडि उठिसकेको छौँ र पनि उठे पछाडि म माथि आइसकेँ। अब चाहिँ घर फर्किसकेको। मेरो ब्याग यहाँ छ, ब्याग यहाँ छ। अनि त्यहाँ मैले हल्का सामानहरू यताउता पसलबाट ल्याएँ, दिदीहरूको पसलबाट। अनि म घर फर्किसकेको। मेन कुरो चाहिँ बिहान के भयो भने आज जहाँ पनि होला होइन, त्यो चाहिँ हुनसक्छ। बिहान म हिजो साथीहरूसँग धेरै बस्यौँ र गफ गर्दै बस्यौँ। बिहान ढिलो उठ्यो होइन, लगभग म उठिसकेको थियो अनि मोबाइल खेलाउँदै थिएँ होइन। त्यतिखेर चाहिँ एक्कासी भूकम्प आयो। अब भूकम्प त जहाँ पनि आएको छ होला नेपालमा, अनि हाम्रोतिर नि आएको छ। सङ्खुवासभामा पनि एकदमै डेन्जर, कति हेक्टर के त्यस्तो के के भन्छ नि, त्यो चाहिँ मलाई त्यति अनभिज्ञ छु होइन, तर एकदम डेन्जरै आएको थियो क्या। बिहान म उठेर ओछ्यानमै थिएँ होइन, अनि साथीहरू अरू दिदीहरू भान्जाहरू पनि उठिसक्नु भएको रहेछ। अनि घरहरू हल्लिन थाल्यो क्या। म के भयो को हो यसरी होइन, भरन्डातिर चाहिँ किन कुद्छ भनेर म बाहिर निस्किँदाखेरि बङलङ्गै लडेँ क्या। अनि त्यो हल्लाइरहेको थियो क्या। अनि धेरै ठिक्कको क्या हाम्रोतिर चाहिँ अब त्यति धेरै ठुलो चाहिँ होइन, तर धेरै लङ, धेरै सेकेन्ड, धेरै मिनटसम्म चाहिँ चलिरहेको थियो क्या भूकम्प चाहिँ। यस्तो भएको थियो होइन, धेरै समयसम्म चाहिँ हल्लाइरहेको थियो क्या, पुरै घरहरू यता र उता हल्लिरहेको थियो। त्यो के भन्छ रुखहरू, घाँसको बोटहरू यताउता होइन, त्योहरू चाहिँ एकदम मजाले हल्लिरहेको थियो। म कुदेर बाहिर निस्किँदाखेरि घरबाट, अनि भूकम्प आयो या दुनियाँ मान्छेहरू कराउन थालिसक्यो नि त गाउँभरि होइन। अनि एकदम बवाल तरिकाले कराउन थाल्यो। तर यो वालिङमा चाहिँ त्यति क्षति भएन होइन, त्यो रहेछ त्यस्तो क्षति भयो यताउता त सुनिएन होइन। अनि हाम्रोतिर चाहिँ के भयो अब गाउँतिर त्यस्तो खासै असर त पारेन होला, आमासँग पनि फोनमा कुरा गऱ्यौँ। अनि यता वालिङतिर पनि त्यति असर पारेन, तर हल्ला हल्ला चाहिँ धेरै भएको थियो होइन। ठुलो गाउँ अब नजिक नजिक घर हुने छरछिमेक, त्यस पछाडि बाङबुङ हल्ला गर्न थालिहाल्यो। अनि म उठेँ, अनि त्यस पछाडि उठेँ भन्दा नि त्यस पछाडि चाहिँ सबै शान्त भयो। अनि एकछिन कराएँ, क्षति भएन भनौँ न। अब कुनै कुनै ठाउँहरू त एकदमै अब डेन्जर पनि हुनसक्छ नि त, मध्य केन्द्रबिन्दु के जति हुन्छ अरे नि त त्यहाँ मेन धेरै आउने, त्यो चाहिँ हाम्रो चाहिँ हल्का तर धेरै लङ टाइमसम्म भूकम्प चलेको थियो आज बिहान त्यो 6-7 बजेतिर होला, 7 बजेतिर हो क्या, 6:30तिर, मलाई त्यति टाइम पनि हेरिनँ क्या। अनि त्यस पछाडि सबैले फेसबुकतिर भूकम्प आयो यताउता लगाइहाल्यो नि त। अनि सबैतिर आएको रहेछ, इलामतिरको साथीहरू यताउता सबैले लगाइरहेको थियो कि फेसबुकमा। अनि त्यही हो, म घर जाँदैछु अब चाहिँ। अब भूकम्प आउने सम्भावना रहेछ होइन, अब बेला बेला कुन बेला आउँछ त्यो थाहा हुँदैन नि त, आफ्नो सुरक्षित भएर बसौँ होइन, सबैजनाले त्यही भन्न चाहन्छु। म पनि घर जाँदै गरेको, तल्लो बाटो आज रोटेर जाने कुरो थियो, अब माथिल्लो बाटो भिरकै बाटो जान्छु, किनभने त्यहाँ आमाले पनि भन्नुभयो होइन तल्लो बाटो नआउनु, पहिरो झर्छ, अब भूकम्प तत्काल आइदियो भने त फेरि बेर हुँदैन होइन, त्यहाँ ढुङ्गा खस्छ यताउता, माथिल्लो बाटै भिरदेखि नै अलि जोगिएर आउनु नि त भन्ने कुरा गर्नुभयो। र म चाहिँ हिँड्दैछु, अब जाँदैछु, कतिखेर पुग्छु साथी हो, त्यही हो होइन। त्यो भिरको बाटो फर्केँ आज पनि, अनि यो भिरको बाटो देखाउने छु, हेर्नु होला। यो तरिकाको छ, यहाँबाट खुस्कियो भने हेर्नुहोस् चप्पल कालै भइसक्यो, धुलै धुलो। यहाँबाट खुस्कियो भने कहाँ पुग्छ हेर्नु होला। यो अप्ठ्यारो मेन चाहिँ यहाँ अलि अप्ठ्यारो छ क्या, यहाँ चाहिँ यहाँबाट खस्यो भने मान्छे खैरात छैन। कति डर लाग्दो छ नि यो बाटो, हेर्नु होला। यस्तो बिस्तारै हिँड्नुपर्छ कि, कस्तो डर लाग्दो छ बार लाए पनि। गुटुटुटुटु खस्यो भने चाहिँ मान्छे यहाँबाट पुगिन्छ, बाटो यही भइहाल्यो। त्यही हो साथी होइन, लगभग म अब भिर पनि कटिसकेँ, अब त घर पनि पुग्छु चाँडै। अनि त्यही 2 दिनको भ्लग हो, अलि लङ भयो होइन, एकदम छोटकारी होस् भन्ने कुरो मन चाहिँ थियो, एकदम लङ भयो। त्यही हो, म अब गाउँ पनि आइसकेँ। आजको भिडियो यही भिर छेउतिरै अन्त्य गर्छु, किनभने धेरै लङ भिडियो भइसक्यो क्या, अनि एकदम सर्टमा भिडियो बनाउने सोच छ। अब चाहिँ त्यही भएर यो चाहिँ 2 दिनको भयो नि त, अनि एकै ठाउँमा भिडियो पनि भयो, अनि 2 दिनको फरक फरक दिनको हुनुपर्ने हो, तर मैले एकै दिनको एकै ठाउँमा ल्याइहालेँ। अनि त्यस पछाडि अन्तिमसम्म हेरेर साथ दिनुभयो तपाईँहरूलाई धन्यवाद। अनि भिडियो मन पऱ्यो भने, भ्लग मनपर्छ भने लाइक, सेयर एन्ड विशेष गरी सब्सक्राइब गरिदिनु होला। एकदम सब्सक्राइबको खरेटी छ, म भर्खरको युजर, भर्खर 2 4 4 5 महिना भइसकेको छ हुन त, तर हामी जस्तो सर्वसाधारण मान्छेले अलिक गाह्रै हुँदो रहेछ, सब्सक्राइब गरिदिनु होला। त्यही हो, नेक्स्ट भिडियोमा भेटौँ। ओके, तपाईँको दिन शुभ रहोस् साथी हो है त।
Yeah.